खाइसकिस्? खाइसकिस्?
छैन,
ए, मिठो हुन्छ।
अलिक अमिलो अमिलो हुन्छ। बाटो यस्तै हो।
त्यो त बाटो यस्तै छ। यहाँ तल बाटो थियो, यहाँ तेर्सो, यो बर पिपलको बोट तेर्सो बाटो थियो होइन। अब यस्तो भएको छ, मान्छे कम भएको हो कि त्यहाँदेखि मुनि आएको रोडले मान्छेलाई आकर्षित गरेको हो थाहा भएन। तल रोडदेखि हामी चाहिँ यो अझै फास्ट ट्र्याकको बाटो है, फास्ट ट्र्याक हिँड्दैछौँ।
तर हामी मासु बाटो हिँड्दैछौँ।
यो असाध्यै जङ्गल छ, च्यानघरी पनि छ।
च्यान
के त भने
यहाँनिर त एक दुईवटा च्यान भइरहेको छ।
यो पुरानो च्यानघरी पनि अरे, यो चिर्से डाँडा भन्छ। यो डाँडामा
तल आइपुग्यौँ।
पुरानो च्यानघरी अरे। अनि यो चाहिँ पुरानो कुलो, तर अहिले अब चल्दैन, यो यताबाट ल्याएको।
माथि बाटो थियो पहिला त, यहाँ थियो,
अनि यहाँ पुरानो च्यानघरीको रूपमा यहाँ मान्छेले चिन्छन्।
यहाँबाट उकालो जानु मिल्छ।
यहाँ चाहिँ विशेष गरी
तर हामी ओह्रालो
ससाना नानीहरूलाई राख्ने गरेको पुरानो च्यानघरी हो भनेर बुढापाकाहरू भन्ने गर्छन्। माटो लाने काम पनि हुन्छ यहाँ यसरी।
त्यता पनि छ।
बिजोग छ नि हौ है, माटोमा बस्नेहरूले माटो नै लानुपर्ने होइन त।
माटो मुनि माटोमा दबाएको छन् कुनै कुनै घर।
यहाँ माथि मकैबारी, यहाँ पहिला यहाँ सङ्लमी काकाले असाध्यै राम्रो तरिकाले मकै र कोदो फलाउनुहुन्थ्यो। फिलुङ्गे रोपेर यस्तो पाइलपुर बनाउनुहुन्न थियो।
अहिले छोड्नु भएको छ।
अब उहाँ बुढेसकाल लाग्नुभयो, बाँकी सन्तान लाखापाखा गाह्रो छ हौ। यहाँ माथि चाहिँ मकैबारी छ, यहाँ चाहिँ सुरक्षित छ जे होस्।
पातालो पातालो रहेछ है।
यहाँ सुबा थाक्पाले बाहेक अरूले खाँदैनन्। मृग पनि कमै आउँछ, दुम्सी अलिअलि आउँछन्। बाँदर यहाँसम्म आउने आँट गरेका छैन। यहाँ तल बस्ती छ, यहाँ बिचमा चाहिँ जङ्गल छ, तल बस्ती छ, रोड तल छ। हामी माथि यो सर्टकट बाटो आउँदैछौँ नि, पुग्न आँट्यौँ होला घर होइन। सर्टकट बाटो किन आयौँ भन्दाखेरि यस्ता घँगरु पाइन्छ यता होइन। अनि यो वालिक्पा, हामी वालिक्पा भन्छौँ, तपाईँ नाम भन्नु होला यस टिमुर।
यसको नाम चाहिँ खास गरी टिमुर है, टिमुर
यो आज
लिम्बू भाषामा चाहिँ वालिप्पा भनेको रहेछ।
अचार भक्कु खाने हो क्या, अघि एक दाना खाएको, आमामामा सुहा बनायो नि।
टर्रो टर्रो छ है।
हामी बाबा छोरी भिडियो बनाउँदै आउँदै थियौँ, अचानक फोन आयो र डिस्कनेक्ट भयो। हामी फेरि भिडियोको क्रमलाई निरन्तरता दिएर अगाडि बढ्दैछौँ। यहाँ यस्तो छ, अहिले गाउँमा पनि चहल पहल कम छ।
पहिला चाहिँ पुरै यहाँ चाहिँ जङ्गल थियो है,
अनि अरू के थियो,
अरू जङ्गल थियो, के के थियो, घाँस थियो, पुग्यो
जस जङ्गलको बाटो आउनाले फाइदा भयो, टिमुर हामीले टिप्न सफल भयौँ होइन। अनि घँगरे पनि छोरीले चाख्न पायो। अब यहाँ हामी यस्तो अप्ठ्यारो अप्ठ्यारो बाटोमा आउँदैछौँ कि यहाँ लडियो भने उता
सोलिङ जतिकै त्यहाँ हेर्नु न
यहाँ तल चाहिँ यहाँ बरबोटे सेवाको बारी,
हलङ्गी बारी। यता तल हामी यता तल माथि लड्यौँ भने त
बरबोटे सेवा, सेवा भनेको भतिजोलाई सेवा भनिन्छ, ता पनि हो, साथी पनि हो। यो चाहिँ पाउलोनिया, यत्रो बनाउनु भयो बरबोटे सेवाले। यो उहाँको गोठमा आइपुग्यौँ हामी। हेरौँ त, व्यवस्थित छ नि यहाँ।
यहाँ देखाउनु न बाबा,
पहिला घर बनाउनु भएको थियो बस्ने गरी नै, तर फेरि यहाँ बस्नु भएन र छोडेर जानुभयो।
अनि यता आउनु त बाबा, यता यता देखाउनु त कसरी चढिरहेछ,
यहाँ बाख्राहरू पुरा टाट्नामा।
चढिरहेछ कसरी हेर्नु न।
ओइ ओइ, यिनीहरू त अनि मर्छन् होला त हौ। खै खै यसो म त के यसरी नै बान्नु भएको?
ला मर्छ,
अनि यिनीहरू त कसरी अनि यसरी?
दिनको दिन भयो भने त मर्छ त नि। बाजाबाज गएर त्यहाँ हो,
यिनीहरू त कस्तो हौ
त्यतिकै होला।
तिमीहरूलाई? यहाँ पाउलोनिया रोप्नु भएको छ। एक त यस्तो ट्रेन्ड आएको थियो नि, ओहो पाउलोनिया पाउलोनिया पाउलोनिया, हरेकतिर पाउलोनिया, गाउँतिर पाउलोनिया, बस्तीतिर पाउलोनिया, बजार फेसबुक सबैतिर पाउलोनिया पाउलोनिया हो यो होइन।
पाउनु नि हो यिनीहरू।
यो चाहिँ विशेष गरी के हुन्छ त भन्ने हिसाबले यो प्रयोगात्मक अभ्यास गराउनको लागि उहाँले रोप्नु भएको छ।
यहाँ ढुङ्गा।
अब ठिक छ, त्यो काठ पनि एक खाले राम्रै होला। अब यहाँ चाहिँ कोदोबारी, कोदो रोपिसक्नु भएछ। बिउ चाहिँ
अब हामी ओह्रालो झर्नुपर्छ।
कसको गाडी आउँदैछ? फेटेक्कै गर्दै आउँदैछ त, कुन पाहुना पार्टी जस्तो छ। ल हामी ओह्रालो जान्छौँ ल। हाम्रो बाटो यस्तो छ गाइज, गाउँको बाटो साह्रै नै अप्ठ्यारो, साह्रै नै अप्ठ्यारो।
धान पनि
मकै त च्वाट्टै पाकेछ हौ है।
बाटो त पानी जस्तै पो रहेछ।
मकै बारीदेखि तल अब धानबारीमा आइपुग्यो।
आछि कस्तो खेतमा पुग्यौँ भने नि हामी
खेतबारी यस्तै छ है। यो चाहिँ खट्टी जन्मस्थानहरू,
दार्जिलिङ आइपुग्यौँ। यहाँ चाहिँ धान छ। अब फेरि हामी उकालो जानुपर्छ।
यहाँ यस्तो रोडहरू, यहाँ पहिला रोड खन्दा उम्री बिरुवाहरू। को गाडीमा कुद्यो यार?
धानको क्या त
मैले यहाँ यता गरेको थिएँ,
यतिखेर हामी तल्लोबाट आएको भए यतिखेर हामी कहाँ पुग्थ्यौँ बाबा?
फेरि त्यहीँ लगाएर कुदाउँछन् साथीहरू, के हो? हँ, पसिना आयो नि हौ है, पसिना आयो नि गाइस। हट,
सबैभन्दा ठुलो रुख त यही चिलाउने होला।
यस्तै होला हौ।
के गर्नुभएको? ए
के छौ दादा होइन? टन्टलापुर घाम लाग्यो आज, एकछिन पानी पर्छ होला हौ।
लगभग लगभग हामी घर पुग्नु आँट्यौँ।
हामी घर पुग्यौँ भन्दा नि भयो। अब यहाँ सानो खोल्सा छ होइन, त्यहाँ खोल्सा
पानी पऱ्यो भने चाहिँ ठुलो आउँछ है खोल्साको।
तरेपछि नि पुगिन्छ घरैमा।
पा ए मा बी हौ ए हा हा मा हौ। पाला पनि भनी पठाइयो है। ओ त्यहाँ घर हाम्रो आइपुग्यो बाबै। हैट, जुका मरे कि के हो नानी? जुका मरे होला नै। आज साफी तपाईँहरूलाई हाम्रो गाउँ र बस्ती देखायौँ, हाम्रो गोरेटो, हाम्रो बाटो, हामी रात बिरात सङ्घर्ष गर्ने ठाउँ, हिँड्ने ठाउँ तपाईँहरूलाई यसरी देखायौँ।
देखायौँ।
यसरी हामीले रहर गरेर दाना पनि रोप्यौँ, तर दानाले नाना र छाना दिएको अवस्था छैन। तसर्थ अब यसलाई बिदाई गर्नुपर्छ होला हौ। ल हामी
तर यो कार्टुन भने पनि
फाइनल्ली घर आइपुग्यौँ है।
हामीले चाहिँ भिडियो गर्दै गर्दै घरमा आइपुगिसक्यौँ।
हाम्रो दरबार भनेको यो हो। तपाईँ धनको कुरा गर्नुहुन्छ, तर म जहिले मनको कुरा गर्ने मान्छे। यस्तै छ हाम्रो दरबार है त। हस् त हजुर, अर्को भेटमा फेरि पनि भेटौँला। नमस्कार सेवारो, जोजो झोर्ले बाबा,